गरेर गरेको निर्णय हो कि यहाँको सांसदलाई नसोधिकन गरेको निर्णय हो, केही बुझ्नै सकिरहेको छैन होइन। अब पहिला एकदमै हटाइदियो, या त मेरो चाहिँ एउटा मात्रै भनाइ कि अब पहिला जुन यहाँ अब 7-8 लाख 10 लाखसम्मको यहाँ राजस्व सङ्कलन हुन्थ्यो महिनाको होइन। अब अस्ति हामी सिडिओ कार्यालयमा पनि ज्ञापन पत्र बुझाउन जाँदाखेरि अब सिडिओ साहबले चाहिँ महिनाको होइन त्यो वर्षको 7 लाख रुपियाँ आउँछ भनेर कुरा गर्नुभयो। अनि वर्षको 7 लाख आउँदाखेरि म पनि छक्क परेँ, उहाँलाई त बोल्न दिएँ एकछिन। अब उहाँले 7 लाख भनेपछि महिनाको वर्षको भन्दाखेरि क्यालकुलेट गर्दाखेरि 1917 रुपियाँ पर्दो रहेछ एक दिनको, भनेपछि अचम्म लाग्यो त्यो कुरा। अनि सर होइन तपाईँलाई मिसगाइड भए जस्तो छ, यो चाहिँ 7 लाख 8 लाख महिनाको वर्षको होइन भनेपछि उहाँले पनि एडमिट गर्नुभयो त त्यो कुरा। अब यो अब यहाँ अहिले जुन त्यो 7-8 लाख रुपियाँ पनि आइरहेको थियो नि, त्यो त अब जिरो भयो। यहाँ सरकारलाई त राजस्व केही गएकै छैन, राजस्व भनेपछि जिरो भयो। अब यहाँ सामानहरू त तपाईँ यसो हेर्नु न, तपाईँहरू मिडियावाला हुनुहुन्छ, चारैतिर हेर्नु सामानहरू त गइरहेछ, त्यो पर्सनल उपभोगको सामान हो कि व्यापारीको सामानहरू चाहिँ गइरहेछ। यो भनेपछि शास्ति भनेको आम जनतालाई नै भएको छ। व्यापारीहरूले आफ्नो तरिकाले गइरहेछ, व्यापारीहरूको आफ्नो तरिका जुन सेटिङ छ उसको सेटिङ चाहिँ ब्रेक भएको छैन, उसको सेटिङ हिसाबले गइरहेछ सामान। तर आम जनतालाई चाहिँ धेरै नै गाह्रो भएको छ। आम जनता अब जस्तै अब म साधारण जनता, अब मैले अब 1 किलो 2 किलो चिनी लिएर आएँ भने अब यहाँ प्रशासनले चाह्यो भने मलाई रोकेर अब तपाईँ भन्सार कटाउन माडर पुग्नुहोस् अथवा ठाडी पुग्नुहोस्, अनि त्यहाँबाट मात्रै छोड्छु तपाईँलाई। यति भनेपछि उहाँहरूको अधिकार हो, किनभने यहाँ त छैन, यहाँ त भन्सार खारिज भइसक्यो, राजपत्रबाट सरकारले अब बुझी नबुझी हटाइसक्यो। अब म यति अघि पनि मैले त्यही अनुरोध गरेँ, अब बालेन सरकारलाई यहाँ जनताले दिने जति सबै दिइसक्यो, योभन्दा दिने अरू केही छैन हामीसँग। जनताले जति मत दिनु थियो सबै दिइसक्यो, अब हामीले उहाँबाट माग्ने मात्रै हो। हामी त यहाँ अब जनता हो। अब उहाँ प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छु कि यसलाई यथाशीघ्र यो भन्सारलाई सञ्चालनमा ल्याइदिनु पर्यो। यो जनता जुन यो भौगोलिक दृष्टिकोणले धेरै नै उपयुक्त ठाउँ हो बरियारपट्टि। अब यसो हेर्दाखेरि तपाईँले यता अहिले तपाईँहरू गएर हेर्नु होला, लदनिया, यो लदनिया जुन छ नि यहाँको बोर्डर पारीको इन्डियाको, अब लदनिया चाहिँ त्यो नेसनल हाइवेमा छोएको छ। अब यो 2074 सालमा पनि हाम्रो पनि यो बरियारपट्टिदेखि सर्रे अम्बासम्मको हाइवे बनाउने योजना पनि पारित भएको छ। भनेपछि यसलाई चाहिँ अब स्तर उन्नति गर्नुपर्ने ठाउँमा चाहिँ झनै खारिजै गरिदिएको छ कि खारिज गरेर चाहिँ धेरै नै गाह्रो भएको छ। यो जनताहरूको हित विपरीत काम भएको छ। यसलाई चाहिँ सच्याइदिनको लागि म सरकारसँग हार्दिक अनि एकदम आत्मादेखि अनुरोध गर्न चाहन्छु, यो जनताहरूलाई चाहिँ नरुवाउनुहोस्। जनताहरूलाई चाहिँ धेरै पीडा भएको छ। यो भन्सार हटेर जनताहरूलाई चाहिँ धेरै नै शास्ति भोग्नु परेको छ आम सर्वसाधारणलाई। अनि अर्को कुरा, यो हाम्रो चाहिँ बरियारपट्टि पहिला तपाईँहरूकै मिडियाले बरियारपट्टि भन्न जान्थेन, म क्लियर भन्छु, तपाईँहरूलाई पनि भन्छु, बरियारपट्टिको ठाउँमा बरियारपुर भन्थ्यो, कतै सिराहा सप्तरी केही बुझ्दै बुझ्थेन। तर आज एउटा बरियारपट्टिको नाम पहिचान भएको छ। बरियारपट्टि एउटा ग्रोइङ भिलेज भइरहेछ होइन। यहाँ व्यापारीकरण बढेको छ, अर्थतन्त्र बढी बलियो हुँदैछ बरियारपट्टिको। अब यहाँ अर्थतन्त्र बलियो हुनु भनेको चाहिँ बाहिरको मान्छे आएर यहाँ बसिरहेछन्, व्यापारहरू फस्टाइरहेछ। अब यहाँ ठ्याक्क यो भन्सारै बन्द भएपछि यो व्यापारहरू चाहिँ बिस्तारै बिस्तारै अस्ताउँदै जान्छ र डिटोरिएट हुँदै जान्छ, यो व्यापार खतम हुँदै जान्छ र मान्छेहरू पलायन हुन्छ, उठीबास हुन्छ। अनि यो बजारको मतलब बजारको चाहिँ साखै ढल्ने अवस्था छ कि। त्यही भएर चाहिँ विनम्र अनुरोध छ सरकारसँग, पहिलाको सरकारसँग हामीले केही भन्न सकेका थिएनौँ। सबैले भन्थ्यो ए अनपढ सरकार छ, यो छ त्यो छ। हामीले यो 35-40 वर्षदेखिको त्यो यो जुन यो तानाशाह त्यो यन्त्रतन्त्रलाई फालेर हामीले अहिले एउटा नयाँ युगको युवा प्रधानमन्त्री देशले पाएको छ। युवा प्रधानमन्त्रीले अब त्यो एक हप्तामा गर्नुपर्ने काम चाहिँ एक दिनमा हुने गरिरहेछौँ। र अर्को कुरा, जनतालाई सरकारले घर दैलोसम्म सेवा पुर्याउने सुन्नु न,
सुन्नु, सर्टमा गर्नु त्यसको बारेमा के भयो, धेरै भयो कि भन्सारको बारेमा मात्रै कुरा गर्नु, भन्सारको बारेमा कुरा गर्नु, के सरकारको डिस्क्राइब गर्नुहुन्छ?
सुन्नु न, अब सरकार।